नानी, अब तैँले जति नै राम्रो पढे पनि अब युएस जस्तो ठाउँ भनेपछि तैँले 80% नै स्कलरसिप पाइस् भने पनि त्यो रहेको 20% भनेको कति डलर्स, कति के डलर्समा हुन्छ, त्यो आफूले बसेर त्यहाँ गएर आफ्नो लिभिङ एक्सपेन्स मात्रै हामीले जुटाउन सक्छ। अनि मम्मी बाबाले नै त्यो आफ्नो प्यारेन्ट्सले नै पे गर्नुपर्छ, त्यस्तो सक्नुहुन्छ मम्मी बाबाले भनेर मलाई सोध्नुभयो। अनि लास्ट इयरकोमा 90 आउनु भनेको चाहिँ मेरो धेरै उयो नराम्रै थियो, किनकि मैले सिलेबस नै कम्प्लिट गरेको थिइनँ मेन कुरा। अनि मलाई त्यतिखेर टाइम म्यानेजमेन्ट के हो पनि थाहा थिएन। मैले त्यो टाइमको इक्जाममा एमबिबिएसको मात्रै दिएको थिएँ अस्तिको पालि। एक वर्ष अगाडिको र यो इक्जाम दिएको भास्ट डिफ्रेन्स थियो, किनकि मेरो एबिलिटीमै डिफ्रेन्स थियो नि त। मैले अगाडि त केही भने टाइम म्यानेजमेन्ट त्यस्तो केही पनि थिएन भने यो इयर चाहिँ मैले ठ्याक्कै यस्तो स्टार्ट हुने टाइमदेखि यस्तो प्रिसाइज भएर गरेको, यस्तो छिटो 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 गर्ने, त्यो अलिक अप्ठ्यारो लाग्छ भने त्यसलाई छोडिदिने, त्यसलाई गोल लाएर पछि पछि गर्ने, सबै जुन जुन छ मेन चाहिँ आउने आउने चाहिँ टिक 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 लाउने, अनि टाइम सेभ हुन्छ। अनि एउटा एउटा पोर्सन सकिसकेपछि बबलिङ गर्ने। मोटिभेसन, सबैले मोटिभेसन मोटिभेसन, यसले पनि मोटिभेसन दिएको छ, उसले पनि मोटिभेसन दिएको छ, त्यसको पछि लाग्ने होइन, त्यसको पछि लाग्ने होइन। मोटिभेसन भनेको आफूबाट आउनुपर्छ। मोटिभेसनभन्दा ठुलो पनि डिसिप्लिन हो कि। Discipline is the most key factor to determine that तपाईँको स्कलरसिपमा निस्किन्छ निस्किँदैन।
कमन इन्ट्रान्स एक्जाम 2082 को रिजल्ट पनि आइसकेको छ र कमन इन्ट्रान्स एक्जाममा स्कलरसिप प्राप्त गर्ने एसपिरेन्ट्सको स्टोरिज कभर गर्दै गर्दा आज हामीसँग एकजना एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। उहाँले प्लस टूको साइन्स नगरी ए लेभल्स पढेर पनि कमन इन्ट्रान्स एक्जाम क्र्याक गरी डेडिकेसन र करेक्ट स्ट्राटेजी छ भने कुनै पनि सिस्टम बाधा बन्न सक्दैन भन्ने कुरा प्रुभ गरिदिनु भएको छ। स्वागत गरौँ आजको एपिसोडमा Common Entrance Exam MBBS rank 266 and Common Entrance Exam BDS rank 20 Miss Preksha चौलागाईलाई।
Hello, मेरो नाम चाहिँ प्रेक्षा चम्लागाई। मैले चाहिँ ए लेभल्स यहाँ चेल्सी इन्टरनेसनल एकाडेमीबाट पढेँ। अनि भर्खर भएको सिईमा चाहिँ मैले एमबिबिएसमा 266 अनि बिडिएसमा 20 ऱ्याङ्क ल्याउन सफल भएको छु।
ओके, thank you है।
हजुर।
अब आजको पोडकास्टमा चाहिँ हामी मेनली चाहिँ फोकस चाहिँ तिमीले ए लेभल्स पढेर पनि, किनकि यो हाम्रो जुन कमन इन्ट्रान्स एक्जाम छ त्यो एमइसीले लिने भनेको त प्लस टूको सिलेबसमा बेस्ड हो, तर पनि तिमीले ए लेभल्स पढेर पनि कसरी यो इन्ट्रान्स क्र्याक गर्न सफल भयो, कसरी एमबिबिएस पढ्ने, अब पढेर भइसकेका त छैनौँ तर पढ्ने गेटमा कसरी एन्टर गर्न सफल भयो त्यो कुरा गर्नेछौँ होइन।
हजुर।
तर अब सुरुमा मेन कुरा त्यो भए पनि सुरुमा बिगिनिङबाटै गर्छौँ हामी है। सो तिम्रो घर चाहिँ कहाँ हो
मेरो घर चाहिँ झापा डिस्ट्रिक्ट, the Buddha Shanti नगरपालिका 1 वार्ड नम्बर 1मा हो।
अनि तिमी त्यहीँ जन्मेको हो?
हजुर, म त्यहीँ जन्मेको, त्यहीँ बसेको, त्यहीँ स्कुलिङ पनि त्यहीँ गरेँ।
तिमी कति क्लास 10सम्मै त्यहीँ पढेको?
म 10सम्मै त्यहीँ पढेको। त्यहीँ मेरो घरकै अगाडि 5 मिनटको डिस्टेन्समा मात्रै मेरो स्कुल थियो। अनि छेउमै भएर पनि पढेको। कर्णाली एजुकेसन फाउन्डेसन थियो स्कुलको नाम। अनि
प्राइभेट स्कुल नै हो?
हजुर, प्राइभेट स्कुलै हो।
अनि अब तिम्रो पहिला कुरा गर्दा चाहिँ तिम्रो अब यो क्लास 10सम्म चाहिँ तिमी अब टपर स्टुडेन्ट नै थियो कि अब एभरेज स्टुडेन्ट भन्छ आफूलाई?
I would say topper नै थिएँ स्कुलमा चाहिँ। स्कुलमा राम्रै हुन्थ्यो, कसैले त्यस्तो खासै जित्न चाहिँ सक्दैन थियो। तर अब कोरोना ब्याच भयो, त्यस पछाडि 8 पछाडि कोरोना भएको थियो, 9 र 10मा खासै पढिएन, अनि खासै राम्रो चाहिँ भएन, तर टपरै थिएँ।
एसई त भयो नि होइन?
हजुर।
एसई नभएकोवाला ब्याच त होइन नि?
होइन, भक्केवाला ब्याच हो।
ए ल ठिक छ। कति आयो एसईमा चाहिँ?
एसईमा चाहिँ 3.55 ए आयो।
ए अनफर्चुनेटली ए प्लस आएन छ होइन।
अनफर्चुनेटली।
अनि त्यसपछि अब तिमी अहिले त एमबिबिएस इन्ट्रान्स पनि क्र्याक गरेर होइन यो डक्टर बन्ने बाटोमा लागिसकेका छौ, तर अब यो डक्टर बन्छु होला अथवा बन्ने मन चाहिँ तिमीलाई इन्ट्रेस्ट चाहिँ कहिलेदेखि लाग्न थाल्यो?
इन्ट्रेस्ट चाहिँ मलाई सानैदेखि कलेज, त्यो स्कुलमा टिचरहरूले भन्नुहुन्थ्यो के बन्नु छ तिमीलाई भनेर। मैले यसो सोच्थेँ, सोच्दा फेरि डक्टर नै भन्ने मेरो उद्देश्यबाट आउँथ्यो, भित्रैबाट डक्टर नै हुने भन्ने थियो सानैदेखि।
अनि अब डक्टर बन्नलाई एमबिबिएस पढ्नुपर्छ त्यो थाहा थियो, एमबिबिएस पढ्नलाई सिई दिनुपर्छ थाहा थियो कि थाहा थिएन?
थाहा थियो।
त्यो चाहिँ अब थाहा थिएन।
थाहा थिएन, थाहा थिएन।
त्यही भएर अब यो डक्टर बन्ने भनेपछि पनि नर्मल्ली अब हामीले हेर्ने हो भने त 10 त प्लस टू साइन्स बायो पढ्नुपर्छ, तर तिमी अब कहाँबाट चाहिँ ए लेभल्स पढ्नु पुग्यौ त?
मेरो ए लेभल्सको जर्नी कस्तो भयो भने सुरुमा चाहिँ मलाई त्यो टाइममा ठ्याक्कै त्यो टाइममा कस्तो थियो भने एउटा ट्रेन्ड थियो कि सबैजना फरेन कन्ट्री जाने अनि उतै बस्ने, उतै त्यही काम गर्ने, पढ्ने, त्यस्तो टाइपको थियो। अनि मैले पनि त्यही सोचेर मेरो मेन चाहिँ एमबिबिएस चाहिँ पढ्ने थियो फरेन कन्ट्री गए पनि। अनि त्यही भएर मैले ए लेभल्स चाहिँ पढेको थिएँ, हेल्प पनि हुन्छ त्यो के भन्छ त्यसलाई, त्यो युएसहरूतिर ट्राई गर्छु, मेड स्कुलहरू पढ्छु भन्ने थियो।
अनि त्यही थियो, त्यही भएर जोइन गरेको।
त्यही भएर ए लेभल्स जस नेपालमा होइन कि फरेन गएर चाहिँ डक्टर बन्छु भन्ने थियो, अनि तर फरेन त गएनौ होइन?
त्यो थियो। फरेन
अहिले रिग्रेट लाग्छ कि लाग्दैन ए लेभल्स पढेको?
अहिले अब अहिले यहाँ इक्जाम दिँदाखेरि त सिलेबस नमिल्दाखेरि त अभियसली किन त्यस्तो गरेछु भन्ने हुन्छ, तर that time was also very precious. अनि त्यसले मलाई धेरै कुरा सिकायो, क्रिटिकल थिङ्किङ सिकायो। नर्मली त्यो घोकन्ते विद्याभन्दा उतै सिकायो मलाई, क्रिटिकल थिङ्किङ गर्नुपर्छ राम्ररी सबै सोचेर किन यो के हुन्छ, किन यो यस्तो भएको भन्ने त्यो सबै ए लेभल्सले दिएको थियो कि मलाई। अनि त्यो I'm not that sad.
यस जे भयो राम्रै भयो, अब इन्ट्रान्स पनि नाम पनि निकालिहाल्यो, सो राम्रै भयो।
हजुर।
अनि अब आज तिमीलाई हेरिराख्ने हाम्रो अडियन्सहरूले त धेरैजनाले अब नर्मल्ली ए लेभल्स गर्ने ट्रेन्ड त त्यति धेरै छैन, अब अहिले त बढिरहेको छ, त्यही पनि त्यति धेरै त अहिले पनि भइसकेको छैन होइन। नर्मली गर्ने भनेको अब +2 नै हो, साइन्स होस् म्यानेजमेन्ट होस्, होस् +2 नै हो। तर त्यही भएर अलिकति चाहिँ ए लेभल्सको बारेमा पनि कतिजनालाई बुझ्न मन होला होइन, अब कतिजना स्टुडेन्ट्सले नै हेरिराख्नु भएको छ, कतिजना प्यारेन्ट्सले हेरिराख्नु भएको होला होइन। सो यो ए लेभल्सको बारेमा पनि अलिकति डिस्क्राइब गरिदिनु, ए लेभल्सभित्र पनि डिफ्रेन्ट डिफ्रेन्ट के के हुन्छ होइन। मैले अब सुनेको अनुसार ए लेभल्स ओ लेभल्स के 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 पनि सुनेको छु मैले त होइन, मलाई पनि ठ्याक्कै थाहा छैन।
हुन्छ।
सो यो एकचोटि ए लेभल्सहरूको बारेमा पनि डिस्क्राइब गरिदेऊ न।
ए लेभल्स भनेको चाहिँ इक्विभ्यालेन्सी जस्तै हो, 11 12कै, 11लाई एएस र 12लाई A2हरू भन्छ। त्यसमा चाहिँ तपाईँको फ्री will हुन्छ त हजुरको। अनि तपाईँले लाइक फिजिक्स, केमिस्ट्री, बायो, यहाँ त एनइबीमा लाइक फिजिक्स, केमिस्ट्री, बायो पढ्नु पऱ्यो, अनि पछाडि म्याथ अथवा सोसियल त्यस्तो त्यस्तो टाइपको हुन्छ नि। फिक्स सब्जेक्ट लिएपछि मात्रै त्यो साइन्स पढ्ने अथवा कम्प्युटर साइन्स पढ्ने अथवा नन साइन्स पढ्ने भन्ने हुन्छ नि। त्यस्तो चाहिँ हामीहरूको त्यस्तो ब्यारियर चाहिँ हुँदैन। कसैलाई कसैलाई आर्टमा इन्ट्रेस्ट छ तर उसलाई बायोमा नि इन्ट्रेस्ट छ भने चाहिँ उसले त्यो पनि पढ्दा हुन्छ। उसले केमिस्ट्री, फिजिक्स, बायो अनि आर्ट्स लिन पनि पाउँछ, अनि अरू एउटा कुनै सब्जेक्टहरू लिन पाउँछ। त्यो चाहिँ फ्री छ त्यो चाहिँ। अनि तर सिलेबस चाहिँ अब क्याम्ब्रिजको पढेको थिएँ मैले, त्यही भएर अलिकति सिलेबस यताउता भएको हो। ओ लेभल्स भनेको चाहिँ पहिला थियो, पहिला भनेको 10सम्मको इक्विभ्यालेन्सी, लाइक अहिले 10सम्म एनइबीले त्यो हुन्छ नि, त्यो 10सम्मलाई चाहिँ ओ लेभल्स भन्थ्यो, त्यहाँदेखि चाहिँ ए लेभल्स भन्थ्यो। त्यही हो, त्यस्तो त्यस्तो थियो।
ए अनि तिमीले चाहिँ कुन कुन लिएको?
मैले चाहिँ इजिपी, फिजिक्स, केमिस्ट्री, बायो अनि म्याथ्स लिएको थिएँ। अनि सबैको फाइभ फाइभवटा पेपरहरू हुन्थ्यो। फर्स्ट इयरमा चाहिँ बोथ्स नै हुन्थ्यो, फर्स्ट सेकेन्ड इयर नै बोथ्स हुन्थ्यो। अनि फर्स्ट इयरमा तिनवटा पेपर दिनु पर्थ्यो इच सब्जेक्टको, पेपर 1, पेपर 2, पेपर 3। अनि अर्को सेकेन्ड इयरमा चाहिँ पेपर 4 र पेपर 5 हुन्थ्यो। अनि टोटलमा रिजल्ट आउँदाखेरि चाहिँ सबै कम्बाइन भएर रिजल्ट आउँथ्यो कि, लाइक 11को मात्रै भनेर हुन्न थियो, टोटल राम्रो गर्नु पर्थ्यो सबै सुरुदेखि।
ए अनि अब यो तिमीले इन्ट्रान्स दिने बेला पनि फेस गरेको त फिजिक्स, केमिस्ट्री, बायोलोजी नै हो मेनली होइन। सो कम्पेयर गर्नुपर्दा चाहिँ कस्तो थियो सिलेबस चाहिँ? जस्तो यहाँ +2को सिलेबस त अब धेरैजनालाई थाहा छँदैछ होइन। सो अब +2को सिलेबसमा कुन कुन कुरा चाहिँ तिम्रो सिलेबसमा पनि थियो, कुन कुन कुरा चाहिँ थिएन?
मेरो भएको भनेको चाहिँ फिजिक्सको चाहिँ मोडर्न फिजिक्सको पार्टहरू धेरै जसो पार्टहरू, सबै त थिएन, सबैहरू थिएन, त्यो चाहिँ अलिकति सिमिलर थियो। अरू अरू त खासै के फिजिक्समा अरू मेकानिक्सको पोर्सन नै कति सिमिलर थिएन। अरू हामीहरूको अप्टिक्स हुँदैन थियो, जुन छ नि त्यो 7 मार्क्सको अप्टिक्स हुँदैन थियो, त्यो छैन हामीहरूकोमा, सिलेबसमै छैन। अनि त्यस्तै अरू अरू त्यस्तो थियो, फिजिक्समा त्यस्तै थियो। अनि केमिस्ट्रीमा अझ इनअर्ग्यानिकमा चाहिँ 14 मार्क्सको जुन हाम्रो छ नि अहिले सिईको सिलेबसमा, त्यसमा चाहिँ जम्मा भएको भनेको ट्रान्जिसन मेटलहरू थियो, त्यो पनि 12मा थियो। अरू त केही छैन, अरू त छँदै छैन। अनि त्यस पछाडि फिजिकल केमिस्ट्रीमा पनि मोल कन्सेप्टमा मलाई कन्सन्ट्रेसन भनेर त्यो टाइममा मलाई कसैले सोधेको थियो भने मलाई मोल पर डेसिमिटर क्युब मात्रै थाहा थियो कि, molarity W by W, W by V त्यस्तो मलाई केही पनि थाहा थिएन। मोलारिटी त्यस्तो पनि हुँदो रहेछ भन्ने मैले यहीँ आएर थाहा पाएको, यहीँ प्रिपेयर गर्ने फेजमा थाहा पाएको मैले। अनि अर्को झन् सबसे धेरै चाहिँ जसले हेरिरहेछ त्यो सबसे धेरै इम्पोर्टेन्ट त झन् जुलोजी हुन्छ। तर जुलोजीमै केही लाइक हजुरले यहाँ पढ्नुहुन्छ नि, सिस्टम पढ्नुहुन्छ, फाइलम पढ्नुहुन्छ, त्यो चाहिँ छैन, त्यो चाहिँ ए लेभल्समा त्यो सिस्टम नै छैन त्यस्तो टाइपको। एउटा बुक हुन्छ 11 12मा, त्यो बुक पढ्नुपर्छ, त्यसमा जुलोजी त्यस्तो भनेर केही नै छैन। इभोल्युसन्सहरू पढ्नुहुन्छ तपाईँले, ह्युमन इभोल्युसन, अरू सबैको इभोल्युसनहरू पढ्नुहुन्छ, त्यो केही पनि छैन, केही पनि छैन। मैले पढेको भनेको एउटा एउटा सिस्टमको बारेमा मैले थाहा पाएको भनेको एउटा किडनी थियो, होमियोस्ट्यासिस पढेको, त्यो पनि होमियोस्ट्यासिस भन्ने टपिक थियो, एउटा छुट्टै च्याप्टर थियो, किन हुन्छ बडी रेगुलेट किन हुन्छ भन्ने त्यस्तो टाइपको टपिकमा चाहिँ हामीले लिभर, ए लिभर भन्दा सरी किडनी थियो, त्यो अन्तर्गतमा मात्रै पढेको मैले, सिस्टम भनेर केही पनि पढेको थिएन।
किडनी।
अनि त्यही भएर जसले चाहिँ ए लेभल्स पढिरहेछ त्यसलाई चाहिँ म अहिले नै उ त्यो अलिक उ त्यो के भन्छ अहिलेदेखि नै एउटा के एडभाइस दिनुपर्छ भने चाहिँ म भन्छु कि 11 if MBBS नेपालमै पढ्ने हो भने चाहिँ 11 12को बुकहरू किन्नु, राम्रो पब्लिकेसनको बुकहरू किन्नु, अनि सँगसँगै त्यो पनि सँगसँगै लानु, अनि मात्रै हजुरको राम्रो हुनसक्छ। एकै इयर ग्याप लिनु पर्दैन, त्यस्तो चाहिँ म भन्छु।
फर्स्ट सजेसन त इफ नेपालमा एमबिबिएस पढ्न मन छ भने ए लेभल्स नै नपढ्नु, अब झोकेर पढिहाल्नु भयो भने त्यस्तो गर्नु पऱ्यो।
मैले चाहिँ किन नपढेको भन्दा, मैले त्यो फरेन कन्ट्री किन नजाने भन्दाखेरि चाहिँ मेरो ल्याब त्यो एएसमा पनि राम्रै भइरहेको थियो। हाम्रो एकाडेमिक हेड हुनुहुन्थ्यो, आकाश सर भन्ने हुनुहुन्थ्यो त्यही कलेजमा। अनि सरले मलाई एकचोटि राम्रो राम्रो हुँदै गयो हुँदै गयो, 11 राम्रै हुँदै गयो। अनि मलाई एकचोटि सोध्नु भएको थियो, नानी तेरो एम्बिसन के हो, तँलाई के गर्न मन छ भन्नुभएको थियो। अनि मैले सरलाई त्यतिखेर भनेको थिएँ, सर मलाई युएस गएर मेड स्कुलमा एमबिबिएस नै डक्टर नै बन्नु छ भने मैले, होइन। अनि सरले मलाई त्यतिखेर एडभाइस दिनुभयो कि नानी अब तैँले जति नै राम्रो पढे पनि अब युएस जस्तो ठाउँ भनेपछि तैँले 80% नै स्कलरसिप पाइस् भने पनि त्यो रको 20% भनेको कति डलर्स, कति के डलर्समा हुन्छ, त्यो आफूले बसेर त्यहाँ गएर आफ्नो लिभिङ एक्सपेन्स मात्रै हामीले जुटाउन सक्छ। अनि मम्मी बाबाले नै त्यो आफ्नो प्यारेन्ट्सले नै पे गर्नुपर्छ, त्यस्तो सक्नुहुन्छ मम्मी बाबाले भनेर मलाई सोध्नुभयो। अनि त्यो त्यतिखेर मलाई हिट गर्यो कि मैले चाहिँ त्यो गर्नु नहुने रहेछ, अब पढ्न परिहालेँ, एएस पढिहाल्यो, अब A2 पढ्नै पऱ्यो भनेर मैले त्यस पछाडि लागेको हो। अनि छोडेर फेरि +2 जाने कुरा पनि भएन, यसमै राम्रो गर्छु, पछि पछि जे हुन्छ हेरौँला भनेर त्यस्तो कुराले गरे हो मैले। ल
यस पहिला अब फरेनमा गएर एमबिबिएस पढ्ने मन थियो, तर पछि गएर त्यो अलिकति फिजिबल रहेनछ।
नहुने रहेछ।
अनि अब अलिकति तिम्रो ए लेभल्सको पनि एक्सपिरियन्स सुनाइदेऊ न, जस्ट त्यो एकाडेमिक रिलेटेड मात्रै होइन कि अब यहाँ त नर्मल्ली त मलाई पनि केही पनि थाहा छैन, अरूहरूलाई पनि केही पनि थाहा छैन ए लेभल्स कस्तो हुन्छ, के हुन्छ, त्यहाँ जाँदा के हुन्छ होइन, अब कम्प्लिटली फरेन जस्तै हुन्छ कि होइन, जस अलिकति एक्सपिरियन्सहरू पनि सुनाइदेऊ न।
मेरो एक्सपिरियन्स कस्तो थियो भन्दाखेरि लाइक सुरु सुरुमा त गाह्रो लागेको थियो, सुरु सुरुमा गाह्रो लागेको थियो, पछि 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 हुँदै गएपछि पढ्दै गइयो, राम्ररी गर्दै गइयो। अनि त्यस पछाडि ठिकै ठिकै हुन थाल्यो। पछि पछि टुरहरू गइयो, नैनीताल कता कता घुमियो, अनि त्यसमा नि मजा आउन थाल्यो। पछि त्यो हामीहरूको चाहिँ कस्तो हुन्थ्यो भने एउटा 3 डेजको एमयुएनहरू हुन्थ्यो, त्यसमा पार्ट लियो, डिबेट कम्पिटिसनहरू थियो, त्यसमा पनि पार्ट लियो। अनि त्यो मलाई एउटा चाहिँ इन्सिडेन्ट चाहिँ के याद छ भने नर्मली अब त्यो 10सम्म पनि राम्रै गर्थेँ, मम्मी बाबाहरूले पनि ठिकै भन्नुहुन्थ्यो, तर त्यस्तो त्यस्तो पुरै कङ्ग्रेचुलेट नै गर्ने त्यस्तो चाहिँ इन्भाइरोमेन्ट थिएन, किनकि यसले गरिहाल्छ नि, अहिलेसम्म गरेको चाहिँ गरिहाल्छ, यति ल्याइछ ल्याइहाल्छ भन्ने त्यस्तो टाइपको थियो। तर एउटा इन्सिडेन्ट चाहिँ के थियो भन्दा मैले कति टर्म कुन टर्ममा हो केमिस्ट्रीमा राम्रो गरेको थिएँ, कस्तो बोट्समै होला I think, बोट्समा धेरै राम्रो गरेको थिएँ। अनि मलाई त त्यस्तो प्रेज सुन्ने उ त्यो पनि थिएन कि, ह्याबिट नै थिएन। त्यतिखेर मेरो एउटा सरले भन्नुभएको थियो, त्यतिखेर त्यो मलाई मोमेन्ट याद छ कि के भन्छ त्यसलाई, राम्रो गरिस्, I'm so proud of you भनेर त्यो सरको एउटा वर्ड मलाई अझैसम्म पनि, आकाश सरको वर्ड मलाई अझैसम्म पनि त्यो डिपली उ त गर्छ। अरू त केही थिएन, अरू त त्यस्तै थियो, नर्मल स्कुल कलेज लाइफ नै थियो, मोज गरिन्थ्यो, साथीहरूसँग घुम्न गइन्थ्यो, त्यही हो।
पढाइ खासै हुन्थेन।
पढाइ अब त्यस्तै हो।
जस अब ए लेभल्सको अब त्यतातिरको पढाइ त हुने नै भइहाल्यो होइन, अभियसली राम्रो गरेर आएको थियो भनेपछि।
अभियसली।
तर अब यो एक्चुअल तिमीले अब जब सरले भनिसकेपछि नेपालमै एमबिबिएस गर्छु भन्ने जब डिसाइड गर्यौ, त्यसपछि त्यो इन्ट्रान्सको बारेमा हल्का त बुझ्दै गयो होला। सो ठ्याक्कै इन्ट्रान्स प्रिपेरेसन भनेर तिमीले पढ्न सुरु गरेको चाहिँ कहिले?
मेरो त्यतिखेर बुद्धि नपुगेको थियो, त्यो चाहिँ म आफै मान्छु होइन। मैले सोचेँ, मलाई थाहा थियो इन्ट्रान्स दिनुपर्छ, सरले भन्नुभयो इन्ट्रान्स दिनुपर्छ भन्ने। अनि मलाई चाहिँ के लाग्यो, अहिलेसम्म गरेकै छु, सकिहाल्छु, 12 पछाडि गर्छु नि त, ए लेभल सकेपछि गर्छु, मैले भ्याउँदिनँ होला सायद, यो इन्कर्पोरेट गर्न सक्दिनँ जस्तो लाग्यो। अनि पछि मैले इन्ट्रान्सको प्रिपेरेसन स्टार्ट गर्ने भनेको चाहिँ जेठ, त्यो अस्तिको इयर, एक इयर ड्रप लिएपछि मैले त्यो इक्जाम सकिसकेपछि कति पछाडि मात्रै गरे हो कि। त्योभन्दा अगाडि मलाई त इन्ट्रान्स भनेको इन्ट्रान्स चाहिँ थाहा थियो होइन, सिई भन्छ भने पनि थाहा थिएन कि, इन्ट्रान्स दिनुपर्छ थाहा थियो, तर त्यो भन्छ कमन इन्ट्रान्स एक्जामिनेसन त्यस्तो केही थाहा थिएन मलाई त। त्यस्तै थियो।
जस्ट त्यो लास्ट इयरको जेठमा मात्रै सुरु गर्यो। अनि त्यसपछि तिमीले त्यतिखेर त अब अभियसली सिलेबस मिल्दैन त भनिसक्यौ होइन। सो त्यतिखेर चाहिँ तिमीले अब कुन कुन रिसोर्सेस युज गर्यौ त? अब जस्ट त्यो ए लेभल्स बाहेक पनि त पढ्नु त पक्कै पढ्नु पऱ्यो, नाम निकालेको छौ पक्कै पढेको छौ, ए लेभल्स मात्रै पढेर त नाम निकालेको होइन होला होइन। सो कुन कुन रिसोर्सेस एक्स्ट्रा युज गर्यौ त?
एक्स्ट्रा युज मेन्डेटरी रिसोर्सेस चाहिँ हाम्रो प्लस टूकै बुक हुने रहेछ। राम्रो प्लस टूको बुकहरू हुन्छ, त्यो प्लस टूको बुकहरूलाई रिफर गर्ने, बुक पढ्ने बानी बसाउने, अनि सबै बरु सबै नभए पनि एकचोटि स्क्यान गर्ने, सबै एकचोटि त पढ्नु पऱ्यो नि त, के छ के छ के छैन भन्ने थाहा पाउनु पऱ्यो। अनि सुरु सुरुमा चाहिँ मलाई केही पनि नमिल्ने, बुकसँग केही पनि नमिल्ने जस्तो लाग्थ्यो। अनि त्यही भएर फर्स्ट एटेम्पमा चाहिँ त्यस्तो राम्रो भएन। फर्स्ट एटेम्प्ट गरेको थिएँ एक वर्ष अगाडि, त्यसमा चाहिँ मैले भ्याइनँ पनि, सिलेबस 2 मन्थ्स थियो जम्मा, भदौ 1मा स्टार्ट भइहाल्यो। जेठको बिचदेखि मात्रै घरमा पुरै त्यो इक्जाम सकियो भनेर चिल गरिसकेपछि बल्ल पढ्न थालेको थिएँ। 2 महिना पनि हार्डली पढ्यो होला मैले, त्यही भएर खासै राम्रो भएको थिएन। अनि ड्रप लिएको मैले चाहिँ।
कति आएको थियो मार्क्स?
मार्क्स चाहिँ 90 समथिङ कति आएको थियो। अनि ऱ्याङ्क चाहिँ भन्नुहुन्छ भने 2400कै त्यस्तो रेन्जमा आएको थियो। मैले त पेइङमा पनि नेपालमा पढ्छु पढ्दिनँ त्यस्तो डिलेमामा थियो कि। अनि
अनि कसरी ड्रप लिने डिसाइड गर्यो?
ड्रप लिने भने चाहिँ यस्तो भइसकेको थियो मलाई, मैले त्यो बुकहरू पढ्न थालेपछि त मैले थाहा पाएँ नि त कति मैले छुटेको छ, कति मैले पढ्नु छ, कति कभर अप गर्नु छ भन्ने मैले थाहा पाएँ त्यतिखेरै। अनि त्यतिखेरै मेरो माइन्ड सेट कस्तो भइसकेको थियो भने इक्जाम दिनुभन्दा, त्यो टाइमको इक्जाम दिनुभन्दा अगाडि नै, एक इयर अगाडि नै मलाई थियो कि मैले ड्रप लिनै पर्छ, किनकि मैले मेरो पोटेन्सियल त मैले रिच गर्नु पऱ्यो नि त, मेरो पोटेन्सियल रिच गर्नको लागि चाहिँ मैले ड्रप लिनै पर्छ, त्यो नगरी नहुने भनेर ड्रप लिएको मैले।
ठिक छ। अनि त्यति बेला तिमीले इन्ट्रान्स प्रिपेरेसन गरिरहेको बेला अब लास्ट इयर पनि अहिले पनि होइन, मक टेस्टहरू दिन्थ्यौ कि दिन्थेनौ?
मक टेस्टको चाहिँ स्टोरी फनी नै छ। सुरुको मक टेस्ट भनेको मैले जब 1 इयर अगाडि ठ्याक्कै ए लेभल सकिसकेपछि त्यो जेठमा भने नि मैले जेठको बिचबिचतिर मैले स्टार्ट दिएँ होइन। फर्स्ट मक टेस्टमा मेरो 30 आएको थियो। फर्स्ट 30बाट स्टार्ट गरेर मैले अनि त्यस पछाडि चाहिँ कस्तो नराम्रो लाग्यो होइन। त्यस पछाडि त्यो पढ्नुपर्ने रहेछ, यस्तो पाराले यस्तो हावादारी पाराले नहुने रहेछ जस्तो लागेर अनि झन् मिहिनेत गर्नु परेको त्यही हो।
अनि अब त्यसपछि जुन लास्ट इयरको सी अगाडि त्यतिखेरसम्म चाहिँ मक टेस्टमा कति आइरहेको थियो?
लास्ट इयर चाहिँ इक्जाम आउनुभन्दा अगाडि त मेरो खासै घट्दैन थियो, 100 नै घट्दैन थियो, त्यही 90 to 100को बिचमा आउँथ्यो। अनि त्यस्तै आयो इक्जाममा पनि, त्यस्तै नै आउने रहेछ जस्तो लागेको थियो।
अनि अब त्यसपछि चाहिँ अब यसपालि त झन्डै 1 इयरभन्दा नि बढी टाइम भयो तिमीहरूसँग होइन। अब नर्मली अहिले पनि कतिजना एसपिरेन्ट्सहरू हुनुहुन्छ होला 90 to 100को रेन्जमा अहिले आयो मार्क्स, अब कोटा पनि छैन, अब न त स्कलरसिप पाइन्छ न त अब पेइङमा पनि कसरी पढ्ने होइन, बरु ड्रपै लिन्छु भनेर बस्नु भएको छ। अब तिमीले पनि त्यही नै गर्यौ, त्यतिखेर त्यही नै डिसाइड गर्यौ र आफ्टर 1 इयर अहिले त स्कलरसिपमा नाम निकालेर आएको छौ होइन। सो उहाँहरूलाई चाहिँ अब तिमीले के के चेन्ज गर्यौ त, जस्तो कुन कुन कुरा मिलेको थिएन होइन, कसरी चाहिँ कुन स्ट्राटेजीले चाहिँ पढेर तिमीले त्यो सुरुमा 30 मार्क्सबाट सुरु गरेको अहिले 160 मार्क्समा पुग्न सफल भयो?
लास्ट इयरकोमा 90 आउनु भनेको चाहिँ मेरो धेरै उयो नराम्रै थियो, किनकि मैले सिलेबस नै कम्प्लिट गरेको थिइनँ मेन कुरा। अनि मलाई त्यतिखेर टाइम म्यानेजमेन्ट के हो पनि थाहा थिएन। मैले त्यो टाइमको इक्जाममा एमबिबिएसको मात्रै दिएको थिएँ अस्तिको पालि त्यो। अनि त्यतिखेर के भएको थियो भने मैले जम्मा गरेको भनेको जुलोजी, बोटनी अनि फिजिक्स गरेको थियो। अनि फिजिक्सको पनि सबै पोर्सन पढाएको थिएन, म्याथ भ्याएको थिएन, केमिस्ट्री आउँदैन थियो। मैले म्याथ जिरो हेरेको पनि, मैले हेर्दा पनि हेरेको थिइनँ कि त्यो क्वेसन, त्यो जब इक्जाम हलमा बसेको थिएँ नि, अनि 3 आवर्स कतिखेर बित्यो मैले त्यो पनि थाहा पाइनँ। मैले पहिलो कुरा टाइम म्यानेजमेन्ट नमिलेको रहेछ, सिलेबस नमिले, लाइक सिलेबस कम्प्लिट गर्नुपर्ने भएको त्यो इक्जाम हलमै थाहा हुन्छ कि, अनि त्यस्तो रहेछ। अनि मेहनत धेरै गर्नुपर्ने रहेछ भन्ने पनि थाहा पाइयो। अनि त्यही गरेर अब ड्रप लिने नै भएपछि चाहिँ त्यहीमा इम्प्रुभ गरेको, इम्प्रुभ गर्दै गर्दै गएको।
अनि सिलेबस कम्प्लिट गर्यो अनि यसपालि चाहिँ टाइम म्यानेज भयो।
सिलेबस यस्तो भयो भन्दा सिलेबस त अब मैले घर बसिहालेँ, अब सिधै इक्जाम दिएँ। इक्जाम दिइसकेपछि सुरुमा पोस्ट डिप्रेसन, पोस्ट इक्जामको रिजल्टको डिप्रेसनमा पुग्यो एकछिन होइन। अनि 15 दिनसम्म त त्यत्तिकै त्यत्तिकै केही गर्न मन नलागेर खाटमै बसेर मात्रै केही नै नगर्ने कि खाना खान उठ्ने, त्यत्तिकै त्यो पुरै कर्प्स जस्तै गरेर बस्ने त्यत्तिकै होइन। अनि पछाडि होइन, पछाडि 15-16 दिन पछाडि चाहिँ होइन म सक्छु, what I was के भन्छ त्यसलाई, I was trying to achieve, I have to achieve that, I will and I should भनेर यस्तो यस्तो भित्र आफूले आफूले मोटिभेट गर्यो। अनि त्यस पछाडि बल्ल पढ्न थालेको थियो। अनि त्यसरी ड्रप लिँदाखेरि चाहिँ मैले के गरेँ भन्दा त्यो अब केही थिएन नि त सुरुमा, मैले अनलाइनको हेल्प लिएँ, घरमा बसेको थिएँ 6-7 महिनासम्ममा चाहिँ मैले अनलाइन इन्ट्रान्स डोज भन्नेबाट पढा हो, पोखराको सिचुएटेड। अनि मेरो साथीहरूकोबाट थाहा पाएको मैले। अनि राम्रो भयो। सुरुमा अब जहाँबाट पढ्दा नि हुन्छ, अनलाइनमा त सबैतिर अभाइलेबल छ, यहीँ एम्बिसन गुरुमा पनि छ, अरू अरू सबै ठाउँतिर हुन्छ। म चाहिँ के सजेस्ट गर्छु भने जब ड्रप लिँदैछौ त्यतिखेर ड्रप लिएको बेला चाहिँ 5-6 महिना चाहिँ बरु घरमै बस्दा नि हुन्छ कि, घरमा बसेर syllabus completion is most important thing के। सिलेबस नै कम्प्लिट भएको छैन भने जति नै कहाँ हावादारीमा त्यस्तो केही पनि हुँदैन, पढ्नुपर्छ। त्यही सिलेबस कम्प्लिट गरेपछि त्यही गर्दाखेरि क्वेसन्सहरू पनि गरिन्छ, यस्तो हुन्छ, बानी हुन्छ। अनि त्यतिखेर घरमा बसेको बेला कोही कोहीलाई घरमा बस्दाखेरि मक टेस्ट छुट्छ कि के हुन्छ भन्ने हुन्छ, तर त्यस्तो चाहिँ त्यो चिन्ता लिनु पर्दैन, किनकि सबै जुन जुन इन्स्टिट्युट छ तिनीहरू सबैले भाइबरहरू के यत्रो सोसियल मिडिया प्लेटफर्महरू छ, तिनीहरू सबमा पिडिएफहरू त्यो विकली टेस्टहरूको पिडिएफहरू हालिदिन्छ। अनि हामीले हाम्रो काम भनेको चाहिँ त्यो ओएमआर सिटलाई प्रिन्ट गर्ने, अनि प्रिन्ट गरेर 3 आवर्सको टाइम लाउने, जहिले पनि 3 आवरको टाइम लाउने। त्यसबाट 1 मिनट यताउता गयो भने पनि त्यो पुरै स्ट्रिक्ट हुनु पऱ्यो कि आफूसँग आफूले आफूलाई ढाँट्नु भएन कि लाई गर्नु भएन, ट्रुथफुल्ली गर्नु पऱ्यो, अनि मात्रै केही अचिभमेन्ट हुनसक्छ भन्ने चाहिँ त्यति चाहिँ म भन्छु। अनि टाइम म्यानेजमेन्ट त्यसरी त्यसरी भइहाल्यो, सिलेबस त्यसरी त्यसरी कम्प्लिट भइहाल्यो। अनि त्यस पछाडि पुरै जर्नी
अनि 6-7 महिना घर बसेपछि काठमाडौँ आयो।
त्यसरी 6-7 महिना घर बसिसकेपछि यहाँ काठमाडौँ आएँ। यही अब इन्स्टिट्युट यही पुतली सडकतिरै एरियातिरै छ, अनि यहीँको होस्टेल, यहीँ क्विन्स कस्ट होस्टेल। अनि के भन्छ त्यसलाई त्यो पढ्यो। अनि इन्भाइरोमेन्ट पनि यही पाटोतिर पढ्नुभयो भने चाहिँ तपाईँको सबै अब त्यो इन्स्टिट्युटहरू पनि यहीँ छ, तपाईँलाई त्यो मोटिभेट हुन्छ कि एउटा इन्भाइरोमेन्टले पनि एउटा फ्याक्टर, त्यो भेरी इम्पोर्टेन्ट फ्याक्टर प्ले गर्छ। अनि जब सबै एउटै सिदिने, सबै आफ्नै एसपिरेन्टहरू हुन्छ, सबै सबै त्यस्तै त्यस्तै टाइपको मान्छे भएपछि आफूलाई पढ्न त्यो पढ्नुपर्छ भन्ने ऊर्जा आउँछ कि, इन्करेजमेन्ट आउँछ, अनि त्यसरी झन् राम्रो गर्न थालिन्छ।
हो।
त्यही हो। अनि
अनि तिम्रो यो अहिलेसम्म दिएको सबैभन्दा मक टेस्टमा हाइएस्ट मार्क्स आएको चाहिँ कति हो?
हाइएस्ट त कति पो आउँथ्यो होला हौ, 167 आएको थियो होला सायद हाइएस्ट। त्यही हो।
भनेपछि एक्जाम अगाडि 167 आएको भनेपछि यसपालि त निस्किन्छ भनेर कन्फिडेन्ट नै थियो।
त्यस पछाडि त निस्किन्छ भन्ने कन्फिडेन्टै थियो, तर अलिक हल्का त डर त लागिहाल्छ।
त्यही पनि हल्का डर त लागि नै हाल्छ एक्जाम अगाडि। कहाँ कहाँ परेको थियो तिम्रो सेन्टर चाहिँ?
मेरो एमबिबिएसको चाहिँ उहाँ खगेन्द्र त्यो नवजीवनमा परेको थियो, उता गोकर्णेश्वरमा परेको थियो। बिडिएसहरूको चाहिँ उता के भन्छ जनप्रेमी वर्ल्ड स्कुलमा परेको थियो, दुइटैको त्यहीँ परेको थियो। अनि त्यही थियो।
अनि जस अलिकति यो एक्जाम डेको एक्सपिरियन्स सुनाइदेऊ न।
इक्जाम यो इयर दिएको त्यो इयर एक वर्ष अगाडिको र यो इक्जाम दिएको भास्ट डिफ्रेन्स थियो, किनकि मेरो एबिलिटीमै डिफ्रेन्स थियो नि त। मैले अगाडि त केही भने टाइम म्यानेजमेन्ट त्यस्तो केही पनि थिएन भने यो इयर चाहिँ मैले ठ्याक्कै यस्तो स्टार्ट हुने टाइमदेखि यस्तो प्रिसाइज भएर गरेको, यस्तो छिटो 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 गर्ने, त्यो अलिक अप्ठ्यारो लाग्छ भने त्यसलाई छोडिदिने, त्यसलाई गोल लाएर पछि पछि गर्ने, सबै जुन जुन छ मेन चाहिँ आउने आउने चाहिँ टिक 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 लाउने, अनि टाइम सेभ हुन्छ। अनि एउटा एउटा पोर्सन सकिसकेपछि बबलिङ गर्ने। मैले कति देखेको थिएँ कि सबै गरेको म जतिकै गर्ने पनि, तर उनीहरूले बबलिङ गर्न टाइम नपाएर गयो कि उनीहरूको सक्यो फिनिस, यो एक इयर उनीहरूको लस गर्नै पर्ने त्यस्तो टाइपको पनि सिचुएसन आउँदो रहेछ।
हो हो।
अनि त्यसको लागि चाहिँ इच सेगमेन्ट पछाडि नै बबलिङहरू गर्दा राम्रो हुन्छ कहिले दिने हो भने इक्जामको लागि चाहिँ टिप। अनि अरू त त्यही हो, त्यस्तो पुरै स्ट्रिक्ट नै हुन्छ सबै सबै थोक, त्यस्तो त्यस्तो गर्ने, त्यो अन्डर ह्यान्डेड ट्याक्टिक्सहरू युज गर्न पाइँदैन, त्यही हो।
अनि त्यसपछि अब एक्जाम दिएर सकाइसकेपछि चाहिँ कस्तो थियो एक्सपेक्टेसन, निस्किन्छ भनेर निस्केको थियो कि के थियो?
इक्जाम सकिसकेपछि सबै तिनटैको दिइसकेपछि चाहिँ मलाई यस्तो चाहिँ लागेको थियो, एमबिबिएसको दिइसकेपछि चाहिँ मेरो बायोलोजीमा अलिक मैले अलिक कस्तो बुद्धि नपुऱ्याए जस्तो पनि भनौँ, अब खै त्यो टाइममा त्यस्तै थियो, त्यो टाइममा रस टाइपकै थियो, सुरुमै फर्स्ट डे के सुरुमै जुलोजी बोटनी गर्ने परेको पानी, अनि अलिक रस चाहिँ नगर्नु हुने रहेछ कि आफूलाई बरु अलिक गाह्रो छ सजिलो छ जस्तो भए पनि रस चाहिँ सुरुमा नगर्ने, सुरुमा त्यो हतारेर गरेपछि चाहिँ बिग्रिने रहेछ। एमबिबिएसको मेरो त्यही भएर अलिक बिग्रियो बायोलोजीहरूले गर्दा, अरू अरू त्यस्तो त्यस्तो गर्दाखेरि अलिक धेरै बिग्रियो। अनि बिडिएसमा चाहिँ अब I was prepared कि त्यस्तो गर्नुहुन्न, अनि पुरै काम माइन्ड काम स्टेटमा गएर गरेँ, अनि छिटो छिटै गरियो, छिटै सक्यो पनि, हाफ एन आवर अगाडि नै सकेर सबै रिचेक गर्दै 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 पनि पाएको थिएँ मैले।
तिमीले अरू पनि एक्जाम दिएको थियौ?
हजुर, एमबिबिएसको, बिडिएसको र बिएससीको।
ए नर्सिङ?
नर्सिङ।
त्यो त रिजल्ट अहिले अब यो पोडकास्टको रेकर्डिङ गरिरहेको टाइममा अहिलेसम्म रिजल्ट आइसकेको छैन। पक्कै पनि यो पोडकास्ट रिलिज हुने बेलामा त रिजल्ट आइसक्छ होला। त्यो अब हुन त अब एमबिबिएसमा नाम निकालिसक्यो, एमबिबिएस नै पढ्छौ, तर नर्सिङको रिजल्टको लागि पनि अल the best है।
Thank you.
अब आइसकेको भयो, अहिले तिम्रो इन्ट्रोडक्सनमा नर्सिङको ऱ्याङ्क पनि हालिदिनु हुन्थ्यो, राम्रै ऱ्याङ्क आउँछ होला है।
खै।
अनि त्यसपछि अब रिजल्ट अब अस्ति आयो होइन, रियाक्सन चाहिँ कस्तो थियो?
सुरुमा रियाक्सन चाहिँ अब हेर्नु पढेको थियो, अनि के भन्छ, सुरुमा चाहिँ अब अलिक एक्सपेक्ट त गरेको थियो 160, अब त्यत्रो त आएको थिएन। एमबिबिएसमा चाहिँ त्यो हतारेर गएर त्यो मलाई अहिलेसम्म नै अलिक टिठ लाग्छ कि त्यही भएर कसैलाई पनि म जसलाई जो छ त्यसलाई भन्छु कि हतारेर चाहिँ आत्तिएर कहिले पनि गर्नु हुँदैन, बरु 1 मिनट 2 मिनट कामली त्यो यस्तो मात्रै सास फेर्ने तान्ने त्यो मात्रै गर्ने, त्यस्तो मात्रै गर्दाखेरि पनि केही हुँदैन, केही जाँदैन, त्यो 1 मिनट्सले केही पनि फरक पार्दैन, तर आफ्नो माइन्ड चाहिँ काम हुनुपर्छ। अनि त्यही भएर चाहिँ एमबिबिएसमा चाहिँ अलिक बिग्रे जस्तो भयो, अनि बिडिएसमा त्यस्तै थियो। अब त्यही हो, राम्रो पनि भयो।
बिडिएसमा त अलि राम्रो नै भयो।
एमबिबिएसमा त कति 152.75 कति आएको थियो, अनि बिडिएसमा चाहिँ 174.5 आएको थियो। भनेपछि तपाईँले आफै देख्न सक्नुहुन्छ त्यो त्यसकै कति नतिजा कति फरक हुँदो रहेछ भन्ने।
हो, अब जब एमबिबिएसको एक्जाम त अलिकति म्याटर पनि गर्थ्यो, त्यही पढ्न मन थियो, त्यसमै नर्भस भयो होइन। त बिडिएस त अब यत्तिकै दिन गएको,
नर्भस भइदियो, ब्याकअप थियो बिडिएस त, अनि त्यत्तिकै पनि थियो, तर अनि त्यही भएर त्यस्तो चाहिँ नगएँ नि।
अब जे भए पनि जस नाम निस्किहाल्यो। पक्कै पनि अब झन् घर नजिकैको कलेजमा पढ्न पाउँछौ होला तिमीले होइन। अब प्रायोरिटी सेटिङ पनि बाँकी नै छ यो पोडकास्टको रेकर्डिङको टाइममा होइन। सो अब अर्को कुरा अलिकति यो अब ए लेभल्स पढेर आएको छौ होइन, तिमीले अहिले त रियलाइज गरिसकेका छौ प्लस टू पढेको धेरै सजिलो हुन्थ्यो होला। त्यही पनि अब जुन बिचमा पढ्दै गर्दा अब मैले त ए लेभल्स पढेको छु, ए लेभल्स पढेको सक्दिनँ कि होला जस्तो लागेन?
सक्दिनँ जस्तो लाग्ने, दिनदिनै सक्दिनँ जस्तो लाग्ने हुन्थ्यो, तर अब आफूले आफूलाई के भन्छ हार्ट अफ स्टिल बनाउनुपर्छ। कहिलेकाहीँ धेरै यस्तो डेस्परेट टाइमहरू हुन्छ जब तपाईँलाई केही नै गर्न मन लाग्दैन, यो त मबाट हुनै सक्दैन, यो त मेरो पुरै क्यापेबिलिटीभन्दा बाहिरको कुरा हो, मैले किन ड्रप लिएछु, बरु मैले विदेश, अब हेर्नु अब नर्मली सबै साथीहरू विदेश गइरहेको हुन्छन्, अनि फरेन कन्ट्री गएको भए हुन्थ्यो, झन् इजी हुन्थ्यो भनेर सबैले भन्नुहुन्छ। तर त्यो अब आफ्नो इच्छा के हो, आफूले के पढ्ने हो, त्यसलाई चाहिँ माइन्ड मेकअप गर्ने, जसले जे भने पनि आफ्नो त्यो नछोड्ने, आफ्नो पाटो नछोड्ने, अनि जस्ट आफ्नो डेस्टिनेसन मात्रै हेर्ने, अनि त्यसको लागि one step ahead each day भए पनि धेरै म्याटर गर्छ। त्यही हो।
अनि तिमीले अब यो जर्नीमा होइन, अब अहिले त ड्रप इयर लिइसकेपछि पनि अलिकति सिरियस भएर पढेर अहिले त नाम निकाल्यो, तर कुनै कुरा जुन चाहिँ अब जस्तो मिस्टेक्स भनौँ कि के भनौँ है, यस्तो चाहिँ मैले नगरेर यस्तो गरेको भए चाहिँ मैले ड्रप इयर लिन पर्थेन होला अथवा अझै राम्रो ल्याउन सक्थेँ होला, अब यस्तो मिस्टेक्सहरू भन्यो भने अरूले पनि त्यो अभोइड गर्न मिल्यो नि त। सो त्यस्तो केही छ?
त्यस्तो केही भन्दा चाहिँ प्लस टूको लागि होस् अथवा ए लेभल्सको लागि जेको लागि होस्, म चाहिँ के भन्छु भने 11मा त अलिक गाह्रै हुन्छ कोपअप गर्न। 11को एन्डतिर चाहिँ म सजेस्ट गर्छु कि त्यो बुक्सहरू हुन्छ नि, त्यो इन्ट्रान्सकै बेस्डको बुक्सहरू हुन्छ, त्यो लिने, पास्ट इयर क्वेसन्सहरू गर्ने, त्यही टाइमदेखि गर्ने, किनकि तपाईँले त्यो टाइम गर्नु भने तपाईँको 1 इयर त्यत्तिकै पनि तपाईँले प्रिपेयर गरेकै टाइम हुन्छ, अनि एक्स्ट्रा 2-3 मन्थ्स चाहिँ तपाईँलाई त्यत्तिकै हावामा दिए जस्तो हुन्छ, त्यसमा तपाईँले रिभिजन मात्रै गर्ने, किनकि तपाईँले 1 इयर त्यत्तिकै पनि 11 12मै पढिसक्नु भएको हुन्छ। अनि जसलाई पनि म त्यही भन्छु, त्यो 11 12को बुक is must, त्यो चाहिँ सबै याद हुनुपर्छ, त्यो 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 पनि जानेन भने चाहिँ त्यो बेयर मिनिमम पनि हुँदैन। अनि त्यही हो, त्यही पढ्नुपर्छ, त्यही टाइमदेखि पढ्नुपर्छ, मेहनत गरिराख्नुपर्छ। त्यो चिलमा हानेर, चिल त बस्ने, चिल पनि बस्नुपर्छ, मान्छे हो, जहिले जहिले त्यो सिरियस हुन सक्दैन, तर आफ्नो त्यसलाई चाहिँ गरिराख्ने, आफ्नो ड्रिम्सलाई पर्स्यु गर्नको लागि त्यो स्टेप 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 गरिराख्ने, त्यही हो।
ओके, अब हामी अलमोस्ट पोडकास्टको एन्डतिर आउन लागिसकेका छौँ है।
हजुर
लास्टमा अब मेनली त अब तिमीले ए लेभल्स पढेको छौ, सो जो जो स्टुडेन्ट्सहरू ए लेभल्स पढ्नु भएको छ अनि त्यसपछि पनि यो कमन इन्ट्रान्स एक्जाम दिने सोचिराख्नु भएको छ उहाँहरूको लागि पनि होइन फ्यु अलिकति सजेसन दियो, अनि त्यसपछि अरूहरूको लागि पनि, किनकि इन जेनरल सक्सेसफुल पर्सनको त्यो सजेसन्स त जसलाई पनि काम लाग्छ, त्यो जस्ट तिमी जस्तै मान्छेको लागि मात्रै होइन कि जो पनि सीई एसपिरेन्ट्स होस्, इन जेनरल जो पनि स्टुडेन्ट होस् होइन, उनीहरूलाई लास्टमा अब आफ्नो फाइनल मेसेज देऊ न।
हजुर। फाइनल मेसेज चाहिँ के हो भन्दाखेरि मोटिभेसन, सबैले मोटिभेसन मोटिभेसन, यसले पनि मोटिभेसन दिएको छ, उसले पनि मोटिभेसन दिएको छ, त्यसको पछि लाग्ने होइन।
त्यसको पछि लाग्ने होइन। मोटिभेसन भनेको आफूबाट आउनुपर्छ। मोटिभेसनभन्दा ठुलो पनि डिसिप्लिन हो कि। Discipline is the most key factor to determine that तपाईँको स्कलरसिपमा निस्किन्छ निस्किँदैन। कतिले के भन्छ अरू अरू बुक्सहरू पढ्नु भएको हुन्छ, अरू इन्डियन बुक्सहरू पढ्नु भएको हुन्छ, अरू इन्डियन लेक्चर्सहरू पढ्नु भएको हुन्छ। जे गरे पनि at the end of the day तपाईँले जहाँबाट पढे नि हुन्छ, जे गरे पनि हुन्छ, तर एन्ड अफ the day तपाईँको हुनु पऱ्यो त्यो नाम निक्लिनको लागि चाहिँ उ त्यो हुनु पऱ्यो भन्छ।
ओके, अब thank you so much है। अब तिमीले पनि यहाँ आएर पोडकास्ट दियौ। अब आफ्नो अब जस युनिक जर्नी छ, अब अरू नर्मल्ली +2 पढ्ने, त्यसपछि सिधै इन्ट्रान्स दिने, आफ्नै +2को सिलेबस फेरि पढ्ने, त्यो रिभाइज गर्ने, त्यस्तो खालको जर्नी छैन। ए लेभल्स पढेर पनि फेरि कम्प्लिटली +2 पनि आफै पढेर अलिकति एक्स्ट्रा मिहिनेत गरेको छ अरूभन्दा।
छैन।
सो पक्कै पनि अब तिम्रो एमबिबिएस जर्नीमा पनि यो हार्डवर्क अनि अहिले मैले पोडकास्ट गर्दा पनि मैले फिल गरेको कुरा होइन, जस यो सबै कुरा तिमीले पछि गएर म्यानेज गर्दै जान सक्छौ भन्ने मैले पनि विश्वास गरेको छु। त्यो तिम्रो पछिको एमबिबिएसको जर्नीलाई पनि एकदमै धेरै अल the best. अनि पोडकास्ट दियौ, सजेसन्सहरू पनि दियौ हाम्रो अडियन्सको लागि, त्यसको लागि पनि thank you so much.
Thank you so much.
हस्, हाम्रो अडियन्सलाई पनि अहिलेसम्म साथ दिनुभएकोमा thank you.
Thank you.